भयो यो टिस्युले।
के भन्नु गर्नुपर्छ।
हामी यहाँ रक्षाबन्धन मनाउन लाग्यो लसी।
दिदी सुल्टो र उल्टो। मैले पार्सल पनि रिसिभ गरेँ। अब चाहिँ के? सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म चाहिँ ठिकै ठिकै छु। न्यू डे न्यू ब्लग। तर मलाई चाहिँ लास्ट टाउको दुखेको कि किन हो, एकदमै चिसोले हो कि केले गर्दा एकदम आँखा हेर्नु गाह्रो भयो, चर्केर कस्तो गाह्रो भएको छ। सो देश तथा विदेशमा बस्ने दाजुभाइहरू सबैजनालाई आज ह्याप्पी रक्षाबन्धन। टाढा भए पनि मन नदुखाउनु होला। अब कुनै काम ठाउँमा बाध्यताले गर्दा टाढा हुनुपर्छ, कुनैमा के हुन्छ होइन, नजिक हुँदा हुँदा पनि आउन पाइँदैन। हामी यहीँ नेपाल हुँदा हुँदा त अब आफ्नै दाइ यहीँ काठमाडौँबाट पोखरा धेरैमा 7-8 घन्टाको दुरीमा त गएर राखी लगाउन पाइनँ भने तपाईँहरू त बाहिर बस्नुभएको छ, मन कति दुख्यो होला। आजको दिन खल्लो पनि लाग्छ होला, मन चाहिँ नदुखाउनु होला। वान सेकेन्ड ह्याप्पी रक्षाबन्धन सबैजनालाई, अनि स्पेसली ह्याप्पी रक्षाबन्धन मेरो मुटुहरूलाई, भाउजूलाई, दादालाई र भाइलाई चाहिँ। अनि अब के गर्नु, आउन पाइनँ, यस्तै यस्तै भयो यो वर्ष चाहिँ। अर्को वर्ष मनाम्ला, मन नदुखा। धेरै भ्लग हेरेको थिएँ, एकदमै मन दुखाइरहेको थियो, बट के गर्नु, यस्तै छ। अनि रोशन र मनोजलाई पनि एकदमै धेरै मिस गरेको छु। एकदमै आफ्नो एकदम रक्षाबन्धन राम्ररी मनाऊ, यसपालि तिमीहरूलाई पनि लगाउन पाइनँ। अनि सुजन दादाहरूलाई पनि, सुजन दाई, निरञ्जन दाई, रन्जित दाई सबैजनालाई ह्याप्पी रक्षाबन्धन वान सेकेन्ड। हाम्रो चाहिँ घरमा सामानहरू बन्दैछ, मन नदुखाऊ बहिनी आइन भनेर यस्तो उस्तो गरेर अब जे भए नि इच्छाको हातबाट छँदैछ एउटा बहिनी होइन, खाली हात चाहिँ हुँदैन। सो अनि हामी चाहिँ सामान बनाउँदैछौँ। अनि मैले चाहिँ आलु उसिनेर आलुहरू छिल्केर भ्याएँ। अनि त्यसपछि गेडागुडीहरू उसिन्न बसालिदिएँ कि के अरे त क्वान्टी। अनि यहाँ दिदीले चाहिँ के भयो कटिङहरू गर्दै हुन्छ होला। हेलो दिदीले चाहिँ आज बिहान बिहानै के भन्छ अरे, टिका लगाएर आउनुभएछ। कस्तो राम्रो लगाइदिनु भएको कि आमाले लगाइदिनु भयो कि मामाले? अनि सो गाइस यहाँ चाहिँ अनि दिदीले चाहिँ कटिङ गर्दै हुनुहुन्छ। अब कस्तो म कस्तो डल्लो देखिनु, कस्तो मोटो देखिनु भएको तपाईँ, डल्लो डल्लो मोटो मोटो देखिनु भयो कि अहिले चाहिँ। तर मोटो चाहिँ यस्तो मोटो त हुनुहुन्न दिदी। अनि यहाँ चाहिँ आलु, अनि त्यसपछि गएर काँक्रो, यहाँ चाहिँ के अरे यो क्वाटी बसालेको छौँ हामीले। अनि काउली पनि पकाउने भनेर। सो अब त्यो चाहिँ अब एकछिनमा बनाउनु पर्ने हुन्छ। दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। अब हेरौँ के के गर्छु त, नन स्टप हजुरलाई देखाउँदै गर्छु, सो हेर्दै गर्नु होला। मलाई चाहिँ पोखराबाट पार्सल आएको छ अरे, दादा र भाउजूको गिफ्ट I think त्यही लागिरहेको छ रक्षाबन्धनको। म जान पाइनँ नि त, दादा भाउजूले चाहिँ उतैबाट दाइले भ्लगमै भनिरहेको थियो तिमीलाई सानो गिफ्ट भयो भने पठाइदिएको छु भनेर। अनि दादाले चाहिँ ल्याइदिनु लाउनु भएछ। रन्जित दाइ चाहिँ आफ्नो नभ्याउनु भएर होला सायद। अनि कहाँ हुनुहुन्छ पनि दादा चाहिँ, म चाहिँ फेरि एकछिन हिँडिदिन्छु क्या जता पनि कहाँ हुनुहुन्छ भन्ने कुरा हो। दाइ चाहिँ पञ्चकुमारी मन्दिर अगाडि नै बस्छु भन्नुभएको थियो। बस कहाँ हो त मलाई पनि थाहा छैन गाइज है। कहाँ हुनुहुन्छ दाइ चाहिँ? अन्त भन्नुभयो, म फेरि पुरै देखाउँ गरेर बसिरहेको थिएँ, कोही अनि दाइ आउनुहुन्छ होला भनेर चाहिँ अफ गरिदिएँ, बट मैले दाइलाई देख्दै देखिनँ। कुनै पर्ला जस्तो छ गाइज एकछिन चाहिँ हेरौँ, अनि दाइ चाहिँ निस्किनुहुन्छ कि नै। म चाहिँ अब यहाँ आएर बसेको छु, दाइलाई आउन कति टाइम लाग्छ भन्ने कुरा हो। कता हिँड टाढै हिँड्नुभयो? ए त्यो नजिकै हुनुहुन्छ? ए ए सो गाइज म चाहिँ अब वेटिङमै छु, कति टाइम लाग्ने हो थाहा छैन दादा आउनलाई। रन्जित दादा चाहिँ इन्भाइट गरेको थिएँ, बट दादा चाहिँ बिजी भइसिन्छ अरे, अनि त्यही भएर दादा चाहिँ आउनु हुँदैन नि, दादा चाहिँ पठाइदिनु भएको छ। तर कहाँ हो भन्ने चाहिँ थाहा छैन गाइज, वेटिङमै छु, आउनु भएको चाहिँ छैन। मैले पार्सल पनि रिसिभ गरेँ। अब चाहिँ के छ त अहिले चाहिँ हेर्दिनँ कि म एकैचोटि हेर्छु अहिले पछि, because मेरो अलिक धेरै काम छ आज, खानाहरू बनाउँदैछौँ नि त, त्यही भएर अहिले चाहिँ हेर्दिनँ। Thank so much. के छ हेर्दिनँ, एक्साइटमेन्ट चाहिँ दौरो लाग्छ हौ मलाई गिफ्टहरू हेर्नको लागि। अनि मम्मीले के भन्नुभएको थियो 100 रुपियाँ पनि पठाइदिन्छु, तर मैले रोनिताले दिनु होला भनेर क्या चाहिँ सायद उयो पनि होला हौ। दाइ आउनु भएको 3 दिन भइसकेको थियो, त्यही भएर I think चाहिँ अब गएर फेरि घरतिर के छ भनेर चाहिँ अब एकछिनपछि खोलेर हेर्छु। ह्याप्पी रक्षाबन्धन नानी के यहाँ चाहिँ कत्रो परेको स्टिकर बनाइदिएन। सो गाइस त्यहाँ चाहिँ हुँदैछ अरे।
है।
पापीहरू फोन गर्दै देखाउँछ नि यार, लाज नभएकाहरू।
के गर्नु पर्यो। ल, अब ठिक छ। गाइस, अब चाहिँ हाम्रो आजको हिरोनी हेरे, हिरोनी फेरि हाम्रो।
खै देखा त को हो? इच्छे बेबी पो हो।
My God, मेरो हिरोनी हो।
मान्छे के गरिरहनु?
अनि पहिले दन्काइदिए कि दाइहरूलाई नलाइदिकन?
ए, यो त कहाँ, यो यति ज्यान अनुसार मान्छे कहाँ कुरेर बस्छ रक्षाबन्धन त यसले। ह्याप्पी रक्षाबन्धन भन्दिलाई।
ह्याप्पी रक्षाबन्धन आमै आमै। हजुर, उसलाई मतलबै छैन, उसलाई खानेकुरामै ध्यान छ।
गाइज, अब चाहिँ हाम्रो चाहिँ यहाँ रक्षाबन्धनको लागि चाहिँ तयारी हुँदैछ। दिदी चाहिँ यता दीप बाल्दैछिन्, भाउजूले यता दीप बाल्दैछिन्। अनि यता चाहिँ हाम्रो के अरे मुना मम्मी हुनुहुन्छ है। ह्याप्पी ह्याप्पी रक्षाबन्धन तिमीहरूलाई। त्यही हो गाइज, अब चाहिँ यहाँ लक्ष्मी चाहिँ यहाँ सिधै सक्नुहुन्छ। अनि उता कस्तो भइरहेको तपाईँको?
हाम्रो यहाँ के अरे पकाउँदैछौँ अब एकछिनमा।
कति बजे हो त रेडी?
सबै पाकिसक्यो, अब मान्छे मात्रै रेडी हुन बाँकी।
ल ल ल, यहाँ क्यामेरा कसले गरिदिन्छ फेरि? आऊ बस, अब यता यो टिका माला गरौँ ल।
सो राखी लगाउँदैछन् त्यहाँ चाहिँ गाइस।
वान बकेट यता मात्र फोकस
ए ठिक छ, अलि नजिक जान्छु।
नजिक।
त्यहाँ त पुरै डन जस्तो क्या।
बुढा।
अँ, उसले हो राखी लगाइदिन्छ सबैलाई, डन भएर बसेको।
उता बस्नु त, म तपाईँलाई फोकस गर्नु।
सानो ग्यास गरिदियो दिदी पाउली, केही पनि गर्नु पर्दैन ल।
मम्मीले इच्छालाई सिकाउनु पर्छ क्या हामीलाई मान्छे।
बेला भइसक्यो र बेला लाग्यो हुन्।
बेला भइसक्यो।
सिकाइदिनु हुन्छ
11 बजे के अरे बिहान 10 बजेबाट 12:53सम्म जति बेला लाइन भयो।
मम्मीले हात
सो गाइस, यहाँ चाहिँ राखी लगाउँदैछन्।
ल अब ल गाइज, अब चाहिँ हामी यहाँ रक्षाबन्धन मनाउन लाग्यो। लक्ष्मी चाहिँ त्यता छ। ह्याप्पी रक्षाबन्धन तँलाई लक्ष्मी।
Same to you.
अब त्यही हो।
हेर्नु नि त, उसलाई खानामै ध्यान छ क्या। रोइदियो भयो त अब। डेन्जर रोइदिने लड्डु नदिएको त। गाइस हेर्नु न त्यो रोइकी अम्मै बिचरा। अब राखी लगाइदिने मान्छे यसो रोइदिएपछि सकेन त।
बच्चालाई के हो?
अनि किन नदिएको त बिचरा त भुरालाई पनि। यत्रो भुरालाई पनि नदिएको।
ल
कुर्ता राम्रो देखिँदो रहेछ त, सुहाउँदो रहेछ है नानीलाई।
ल
मम्मीले टिका लगाइदियो।
आज त ठ्याक्कै बहिनीलाई भेट्न जानु लागेको छ त हो। राम्री।
ल।
हजुर, कसरी जानु पर्यो हौ?
गाइज चाहिँ अब
सो गाइस, राखी लगाउँदैछन्।
के सिक्नु भएन है मान्छे।
अघि बढ्नु, धेरै नरिसाउनु, बहिनीलाई धेरै धेरै माया मान्नु, लक्ष्मी दिदीलाई माया, लक्ष्मी दिदीले हामीलाई हिँडा गरेर आएनन्।
गाली खुवाउनलाई।
रुपियाँ खर्च गरेर आउन सक्ने ठिकै छ दिदी, तिमीलाई पनि तिमी नि ठिकै ठिकै।
आजबाट मम्मी र म दिदी भाइ।
हेर्नु न आशीर्वाद।
यसरी बाँधिदेऊ ल बेबीले, यसरी बाँधिदेऊ छोरो ल ल बेबीले।
त्यो त टिकै छैन त। सेतो टिका लाउनु न दिदीसँग, सेतो।
ल अब दही खुवाइदेऊ, लड्डु खुवाइदेऊ ल दादालाई, खुवाइदेऊ।
आफैले खाने होला। धन्द खुवाइदिए गाइस।
अलिकति खुवाइदेऊ पहिला।
लगभग लगभग भ्याए यहाँ पनि यिनीहरूले राखी लगाउँदैछन्। सन्त गिफ्ट चाहिँ के हो नि बहिनीलाई?
धेरै धेरै
मम्मी आफैले आशीर्वाद दिइरहनु भयो क्या, कति नै आफूले राखेको जस्तो आफूले आशीर्वाद दिइरहनु भयो क्या, हेर्नु न।
ल यो चाहिँ तपाईँ नानीले टिका लगाएर बाँध्ने।
मैले भनिदिन्छु।
मैले अर्को डोरा बाँध्ने हो कि डोरा।
भाउजूहरूले ढोरा बाँड्ने अनि यो भाउजूलाई यो खुवाइदेऊ ल। हो यो मम्मी, यो पहेँलो भाउजूलाई।
दुईजनाले छोएर बाँध्दै हुन्छ।
कतिजना बाँध्नु त?
ए नानीले दाईलाई र भाइलाई अनि भाउजूलाई, तिनजनालाई। हेर्नु न, मिठाई जतिचोटि दियो त्यतिचोटि ग्वाम ग्वाम हो क्या अरे उता।
यता लक्ष्मीलाई पनि खुवाइदिउँ लड्डु।
हजुर, thank you.
Lakshmi कुन हाल्छौ?
कति न प्याकिङ गरेर पठाउनु पर्छ नि मलाई। मामालाई फोन गरेको कि नै? मम्मी, मामालाई फोन गरेको होइन?
चिया नखाने। किनभने त अचार बनाइदिइहाल्छु।
ए, अचार गरिदिइहाल्नु नि त नि दिदी मम्मीलाई, ए आमालाई।
कति राम्रो भयो भाइ त्यतिकै।
सरी सरी।
एकछिन त म
कसरी गइसकेको छ, बुढा भइसकेको छ भने हेर, मैले पच्याएको छैन।
मामाहरूलाई फोन गर्नु भएन? यहाँ चाहिँ उसले बहिनीलाई गिफ्ट दिन न गिफ्ट नदिएर पैसा दिएर उम्कायो गाइस यसले।
तँलाई पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना। ए, निधार ताप, निधार। ए, सरी। निधार ताप।
ल।
धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, सफलताले शिखर छुनुहोस्, ज्ञानी हुनु, मान्ने हुनु, बुझ्ने हुनु, धेरै थुतुनो नचलाउनु।
हजुर।
ह्याप्पी रक्षाबन्धन। ल ल।
ह्याप्पी राखी।
लक्ष्मी, त्यहाँ पनि देखाउनु।
देखाऊ। आफैले खायो लास्टमा। तैँले खानु थियो त, मलाई किन दिस् त? यस्तो कसले गर्छ हौ, आफैले खानु रहेछ त। ह्याप्पी राखी, राम्ररी मना। फोन काट्यो यसले चाहिँ उता। अब यो त आँखाभरि उसको आँसु भइसक्यो नि त, अनि त्यही भएर उसले चाहिँ फोन काट्यो गाइस। अब मम्मीले चाहिँ फोन गर्नुहुन्छ होला अहिले पछि। सो मैले चाहिँ हामी चाहिँ यहाँ सामानहरू पनि बनाएर भ्याइसक्यौँ। भुचे बल्ल उठ्दै हुनुहुन्छ। हाई, उतातिर राखी लगाइसक्यो मेरो बुढा, अझै उठ्नुहुन्न गाइस। कहिले उठ्ने तपाईँ चाहिँ? फोन काट्यो त हौ यिनीहरूले मलाई हेपे। म गर्छु फेरि एकछिन ल, म फोन गर्छु। किन फोन काट्यौ? किन फोन काट्यौ?
होइन, यहाँ कामहरू गर्दा। आशीर्वाद, आशीर्वाद।
आशीर्वाद, आशीर्वाद। हेर यिनीहरू काम नपाएकाहरू।
मम्मीले उता नि उठाउनु भयो।
लक्ष्मी,
त्यहाँ आउँ कि नबोल्नु न। गाइस, हामी चाहिँ रेडी भए। अब तपाईँ केही सर्ट लाउनु बाबु? हेर्नु गाइस, मैले बाबुलाई सर्ट लाउनु भनेर दिएको। सो गाइस, दिल्ला चाहिँ हेर्नु कति राम्रो देखिनु भएको छ आज, क्युट क्युट देखिनु भएको छ। फर्स्ट राम्रो देखेछ दिल्ला चाहिँ, मलाई चाहिँ ठिकै ठिकै देखेछ। यो कलर मैले फर्स्ट टाइम लगाएको गाइस, I hope राम्रै देख्यो होला। मैले मम्मीहरूलाई भिडियो कल गरेर देखाएको, मम्मीहरूले काहीँ ध्यान गर्दैनन् है, त्यो साडी फुक्क देखेछ अलिकति, अनि कत्रो भएको पे तेरो अरे सन्तोषले। अब भनौँ, त्यसपछि म चुप्पो लगाएँ, म भिडियो कट गरेँ। तिनीहरू देखायो भने मलाई लाज लाग्छ।
कत्रो भएको मैले त्यही भन्न लाग्थेँ नि साँच्ची।
राम्रो देख्यो होइन?
पेट कत्रो भएको।
मलाई राम्रो देख्यो होइन?
देखिएछ।
राम्रो देख्यो नि?
देखियो।
झुटो बोलेको कि साँच्ची भने?
साँच्ची भने।
गाइस, तपाईँहरूले कमेन्ट गर्नु होला। खै यसै देखाइदिनु न एकचोटि वानमा। म आफैले लगाएको गाइस आज साडी।
तलदेखि माथिसम्म सबै मेरो पर्फेक्ट।
वान मोर ट्याक्क राम्रो देख्यो?
छुट्याउनै सक्दैन के भन्ने। अँ, दामी देखियो।
राम्रो देखिनु पऱ्यो नि होइन, यतिको नभएर ज्याउ हुन्छ। सो अब चाहिँ हामी सामानहरू मिलाउनतिर लाग्छौँ।
चाहिँ राखी लगाउनु लाउनु भएको छ। अनि ल
ल पक म बोल्छु। सो अब चाहिँ गाइस हामी चाहिँ राखी बाँध्न सुरु गर्दैछौँ। साइड चाहिँ सकिसक्यो है, 12 बजिसक्यो। अनि हाम्रो साइड सकिसक्यो, त्यो पनि केही छैन, दिनेश भाइले गर्दा ढिलो भएको आज चाहिँ। हामीले उसलाई पर्खिँदा पर्खिँदा ऊ चाहिँ एकदम ढिलो आइदियो। हुन त ऊ जबमा पनि थियो नि त, जब गरिरहेको थियो। अनि जबबाट पनि बल्ल अब छुट्टी मिलाउनु पर्छ, कहिले के हुन्छ कहिले कसो हुन्छ होइन। अनि आज हाम्रो यहाँ देख्न सक्नुहुन्छ आइटमहरू के के छ। आउन अलि अगाडि आउन, यहाँ देखाउन आइटमहरू। यो के के छ होइन, राखी अनि रक्षाबन्धन, यसलाई बन्धन भन्छ होइन।
लड्डु, केरा, रोटी, दही।
अनि त्यसपछि सबै कुरा छ हामीसँग चाहिँ। अब चाहिँ हामी सुरु गर्न जाँदैछौँ। अनि यो चाहिँ पहिलोपटक हामी दुईजनाले दिदीको हातबाट चाहिँ राखी बाँध्न जाँदैछौँ। अनि अब दिनेश भाइको दिदी पनि बाहिर हुनुहुन्छ, अब उहाँ पनि आफ्नै दिदी नै हो होइन।
आफ्नै दिदी हो।
पहिलोपटकै होइन, पहिलोपटकै हो नि होइन। मभन्दा बुढो भइसक्यो यार भाइ त, कसम। के हो जुङ्गादारी पालेर बदला हो, एक्सचेन्ज हो। उसको मैले गरेँ, मैले चाहिँ उसको गर्नु पऱ्यो कि उसले गर्नु पऱ्यो। ठिक छ, कहिले कसो हुन्छ होइन। अब सुरु गरौँ।
ल औ जाने सुरुमा
ल सुरुवातमा चाहिँ कस्तो हुन्छ भने सुरुमा टिका लगाइदिने दिदी तपाईँले।
के गर्ने हो सुरुमा?
होइन, जाने तपाईँहरूले यसरी के छड्के जाने लाउनुपर्छ।
जनै लास्टमा टिका लगाएपछि हातमा दिने हो, हातमा दिएपछि आफूले गएर लाउने हो कि।
ए हो र?
ए त्यो त कहाँ?
ए ल
हो, सुरुमा टिका लगाएर फुकाउने हो कि पहिला।
त्यस्तो के गर्थेँ कि मलाई याद छैन।
ल ल टिका लगाइदिनु।
दिदीले पनि पहिलोपटक लाउनु भएको, त्यो भएर थाहा छैन नि त दिदीलाई पनि।
दियो त्यहीँ राख्नु ल दिदी, झिक्नु होइन। सुरु भयो हाम्रो चाहिँ बल्ल। मनमा नै आशीर्वाद हो।
मुनि मुनि
माथि लागेको भाइ
हो, कपालै छोप्नु
भयो ल, यो टिस्युले पुछौँ है।
होइन, ठिक छ ठिक छ, लगाइदिनु के
होइन, त्यो लगाइसकेको त नपुस्नु ल, तल तल लगाइदिनु अब चाहिँ।
तल तल रोग नलागोस्,
ठिक छ ठिक छ। सुरुमै
भगवान्को आशीर्वाद सधैँ रहिरहोस्, कसैको सामु झुक्नु नपरोस्, मेरो भाइलाई आशीर्वाद छ।
तपाईँको अगाडि नि जिस्काइदिएँ है म। ल केही नि हुन्न, त्यो ल्याउ त लाइटर। हुन्छ
ल
खै त फुल
फुल मैले त्यहीँ राख्दै थिएँ।
भन्नुहोस्, यही गर्नु न, लाउनु के भयो त?
ए त्यसले गर्दा नि हुन्छ दिदी, यता रहेछ कि फुल
फुल त्यो ठाउँ सल चाहिन्छ छैन?
छैन मेरो यो उसले के अरे
उतापट्टि भूषणतिर पारिदिनु न।
मेरो यो सास के नाकको सासले पनि निभेर उतापट्टि फर्काउनु पर्यो।
हुन्छ।
भयो दिदी। ए म त अझै टिका लगाइदिनु लाउनुहुन्छ कि होइन, भाइलाई पनि लगाइदिनु टिका,
अब यो दिने होइन? ए
पहिला बाबुलाई लगाइदिनु अनि राखी लगाएर त्यो दिने।
राखी लगाउने। अनि त्यो तपाईँले
कपाल
कता राख्नु?
कता नाकमा लगाइदिनु न दिदी, कस्तो हुन्छ?
राखिदिँदै लगाइदिनु।
दिनेशलाई त तलै
कस्तो राम्रो देखेको। मेरो त यो हाँसोले नै उम्लिन्छ हौ।
ल
ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, धेरै कमाउनु अनि मलाई दिनु है।
चकचकी नहुनु।
भाइलाई चाहिँ अर्कै आशीर्वाद, मलाई चाहिँ अर्कै हो।
भाइ सानो भएर सानो सानो हाँसो।
ठिक छ, हुन्छ कहिले कसो।
अब यो के गर्ने?
अब राखी बाँधिने अब।
अब राखी लगाइदिनु।
ल ए भगवान्, यो निकाल्छु। ऊ त्यो टिस्यु छ कता?
होइन लक्ष्मीकै साडी ल्याउ त,
यहाँ छ।
ल्याउनु खोल्नु।
दिनेशको त टिकाले पनि म नाकमै जान्छु भनेछ।
ल अझ चाहिन्छ,
भयो। तर केटाहरूले त तल लाउँछन् है,
अँ बिचमा क्या ठ्याक्कै।
बिचमा लाउँछु नि।
भाइको झन् तल भयो। यस्तो कहिलेकाहीँ अब
त्यो अचम्मको भएछ त।
ल राखी लगाइदियो।
ए लाइटर चाहिँ यहाँ किन राख्यो लक्ष्मीले?
अघि त्यहाँ लिएको होइन त
मैले राखेको कि जिस्का। यो दुइटा चाहिँ कसको लागि?
के भन्दा यो बाँध्दा नि आशीर्वाद दिने के हो
हाम्रो दिदीलाई र मलाई। त्यो पर्दैन, यतिकै बाँधिदिने।
होइन यो त राखीको धागो चुटेर गए पनि हामी दिदीभाइको सम्बन्ध सधैँ
सम्बन्ध नछुटोस्।
नटुटोस्, बलियो रहिरहोस्, यसरी नै मिलिरहन पाऊँ।
नछुटोस् नटुटोस् त्यसरी भन्ने हो क्या।
दिदी सुल्टो र उल्टो गर्दै।
अब उता फर्क उता फेरि फर्स्ट टाइम भएर है केही जान्दिनँ होला।
ए स्पिकरमा म्युजिक बजायो भने चाहिँ कस्तो दामी मजा आउँथ्यो।
अलिक दिदी टाइट नगर्नु।
ए पख्नुहोस् त, पख्नुहोस् त।
ठिक्क पख्नुहोस् त, पख्नुहोस् त, के भन्नु।
2-4 दिनमा चुटिने गरी बान्नुपर्छ अरे क्या।
2-4 महिनामा?
2-4 दिनमा।
ए।
गाईको पुच्छामा लगाएर बाँध्छन् नि यसलाई।
गाई भाइ हो नि त दिदी हो।
ला पानी पऱ्यो।
ल ल, अब दिनेशलाई
ठिक छ, ल धन्यवाद।
कता गयो? ए
हात हेर्नुहुन्छ।
अरू आशीर्वाद चाहिँ मैले मनमा पनि दिएको छु है, फेरि फुरुक्क पार्नु।
ए हुन्छ, हामीले पनि मनमा नै भनिरह,
दिललाई आशीर्वाद मनमा नि हो क्या।
मनमा नै दिन्छौँ हामीले नि।
ए
यो दिदी र तिमीलाई एक अर्कालाई हो। ठिक छ। आज लक्ष्मी अब पहिलोपटक हो दाईको हातबाट खाली भएको होइन, दाईको हात खाली भएको।
ए त्यही भएर हात डर लाग्यो, त्यही भएर हात डऱ्यो भने के भन्नु?
तिजको रहर आयो भरिलै, तिजको रहर गयो भरिलै।
तिज हो तिमीहरूलाई।
ल तपाईँले यस्तो गर्नु भएन फेरि।
के गर्नु?
ल ल ल ल ल ल, होइन मै गरिदिन्छु।
ए त्यस्तो गर्नुभयो थियो।
अनि जने दिएर दही खुवाइदिनु।
भयो
ल लक्ष्मी
धन्यवाद।
भयो।
आज ल भाइ अलिक नुहाएन छोड्नु
जने दिएर दही खुवाइदिनु। त्यो दिनु एक कुन्टा हातमा फुल राखेर,
मेरो त यो सासले निल्छ भने यो बत्ती।
अब यस्तो
फुल राखेर दिनु दिदी हातमा।
झारेर पियो।
जाओस् जाओस् जाओस्।
होइन नजाओस् है,
ल
फेरि टिका हो
होइन, जनै दिन्छु।
फुल राखेर जने दिने।
रातो भयो त जनै त।
केही नहुन्न, अलिअलि रातो भयो।
जनै चाहिँ अब लगाइहाल्नुपर्छ। ए
अब गएर फिर्ता लाउने होला।
यहीँ लाउँछु नि,
अनि दही खुवाइदिने
केही नै हुन्न, यहीँ लाउँदा हुन्छ होइन र?
हुन्छ। अनि दही खुवाइदिनु दिदीले,
पहिला जनै लाउने अनि मान्छे कस्तो
अनि मिठाई त्यसपछि।
उसले कसरी गर्छ भाइ?
यसो छुट्याउने यसरी बिगार्ने होइन,
ए पानी पऱ्यो, ला टावल सबै भिज्यो। पानी पऱ्यो होइन?
केही हो।
हो अब भिज्यो, अब के गर्नु, यस्तै छ।
ए यो त गाँठो भयो।
उकाइदेऊ त दाइको। ए
मैले मलाई
म त्यो लाउँछु।
म यो लाउँछु।
खै स्पिकरमा गीत बजाउनु पाएन हुन्थ्यो है।
लगाउँदैछ।
ए
मिल्थ्यो हो क्या अलिअलि त, तर बजाइएन। सो गाइस, यता चाहिँ जने लाउने कार्यक्रम हुँदैछ।
ए मैले के गरेँ?
अनि
अन्त यतिकै लगाए नि हुन्छ अहिले। ए यसरी
कहाँ छिराइदियो भाइ?
कसरी लाउने भन्नुहुन्थ्यो क्या त्यहाँ गुरुले होइन?
हजुर यसरी।
यसरी त यसरी नै लाउने, तर कताबाट एकछिन यता क्यामेरा नहो।
ल यो दिदी चाहिँ पुरै त्यहाँ
यो सिक्स प्याक देखेर फेरि भ्युवर्सहरू भेट्छ
त्यो एकदम बिचरा दिनेश बाबु थियो,
टक्कै
ला भाइले त गाँठो साटो पारेर दिएछ।
बादलको हातमा नरिवल भने यही हो क्या,
आफूले हो।
त्यो राम्रो छ
आफूले बिगारेर अनि दिनेशलाई दोष।
लाउनै नमिल्ने होला नि फेरि।
होइन। अलि यो लगाउनु नि त तिमी, म जनै सधैँ लाउँदिनँ।
ए अर्कै भएछ झनै त।
पोज भएछ पोज।
कस्तो बिगारेको थियो नि भाइ यार। अनि तिमी
ए त्यस्तै गर्ने, त्यस्तै गर्ने।
काम गर्ने कालो मकै खाने भालु भने जस्तै भयो।
होइन नि, त्यो त झन् ठ्याक्कै उल्टो भयो। कहाँ के अरे
सुजन दाइले फोन गर्नुभयो थियो बे।
काम बिगार्ने कालु गाली खाने भालु जस्तो भयो।
ए ठिकै हो।
एकचोटि गर नि त। त्यसपछि यहाँ भाइ लास्टै चतुर के है, बच्चादेखि चकचके अहिले पनि चकचके कि त्यो जनै खोल्न नआउने भएपछि किन जान्ने हुने होला है।
जान त जाने हो कि मैले
आज आफू हेर जान्ने भएको।
हेर दिदी के हो र तपाईँ? ठिक छ, तपाईँलाई म भागिदिन्न कि यार, धेरै बोल्नु भयो भने लड्डु खानु लाउनु आ
आफू बिगार्ने अनि भाइजूलाई दोष लाउने। अहिले एकछिन
धेरै बोल्नु भयो।
मुख बन्द गरिदिनु क्या हो?
खुवाएर मुख बन्द गरिदिनु।
ठिक छ।
अनि त्यहाँ आमाले चाहिँ अर्को खोजिदिनु भएको थियो होइन। अनि त्यसपछि लड्डु खानु मिल्दैन। ए अब त टिका त फुकाइसक्यो, खान मिल्छ। तर दिदीले ए त फेरि चतुर्नी त्यस्तो खान्छु जस्तो देखिन्छ र म देखिन्न होला होइन।
म खुवाइदिन्छु क्या।
अनि त्यसपछि यहाँ दिनु चाहनुहुन्छ गाइज होइन, यहाँ यताउति छ। हजुर
म देखिन्छु यहाँ एकदम खन्चुवा।
तपाईँ मान्छे मात्रै राम्रो, पछाडि भित्ता त भित्ताले गर्दा पुरै बकवास देखिनु भयो हो।
ए यो
त्यसले गर्दा चाहिँ कस्तो बकवास देखिनु भयो। अनि त्यही भएर ले अर्को फेरि।
कस्तो दामी देखेको तर स्टार्टै छैन।
तर कसम पेट डेन्जर करायो। तर आज खास शनिबारको दिन मेरो व्रत थियो, तर व्रतको दिन यार यस्तो मिठो मिठो कहाँ सकिन्छ नि, 12 बजेपछि फुकाउनु मिल्छ अरे।
होइन, कहिले पनि
अनि अहिले चाबिल पनि जानु छ, पानी पनि परिरहेछ होइन। के के हो दिदी? त जताततैबाट गिफ्टै गिफ्ट पाउने हो यार। भाइ हुनुको नि फाइदा छ।
ल ल दिदी, दही खुवाइदिएर लड्डु खुवाइदिनु अनि के अरे उस गर्नु
ए
दुईजनालाई।
दिदी एक चम्चा निकाल्नु थोरै है दिदी।
लड्डु खुवाइदिनु।
ए हामीले पनि खुवाइदिनु पर्छ नि तपाईँ।
हो
हो होइन हो।
लड्डु खुवाइदिनु दिदीले, लड्डु खुवाइदिनु।
आलु भालु
खाँदा हुन्छ। ए सट्टै गरेको।
कपडा पो हाल्नु।
दिनेशलाई खुवाइदिनु।
खाँदै खाँदै मैले
ए दिदीले दुईवटा लड्डु पाउनु है।
लड्डु
दिनेशलाई खुवाइदिनु न।
ल खाएन लौडे त यस्तो गर्नु।
मुखमै छ बाबु दिदीको त। लड्डु चाहिँ खुवाइदिनु दिदी।
खुवाइदिनु न थोरै।
दिनेशलाई दिनेशलाई।
लड्डु किन यस्तो मिठो? एउटा लक्ष्मीको, एउटा मेरो, एउटा दिनेशको, एउटा सुजन दाइको, एउटा
ल दिदी हो त।
होइन पुग्छ।
सामान दिनु।
हामीले खाइहाल्यौँ लक्ष्मीको त हो।
व्हाइट कलरको भूषणको।
अनि खै त नि केरा सेरा सबै खुवाउनु पऱ्यो नि कहाँ?
पर्दैन पर्दैन, त्यो त आफैले खानु।
उसले खानु मन लागेको के अरे?
होइन पर्दैन के। ल दिनु।
ए होइन यता भन्दा नि आऊ तिमी पहिला आऊ, सबैको पालै पालो गरौँ न।
म दाइलाई लगाइदिएर लगाउ।
सो गाइज आज चाहिँ अब
अब के गर्ने हो?
हामीसँग सन्तोष दाई हुनुहुन्न, सुजन दाई आउँदै हुनुहुन्छ होइन।
तपाईँलाई लगाइदिएन नि
अनि सुजन दाई आउनुहुन्छ अरे, त्यही पनि अहिले अब एकअर्कालाई लगाइदिँदै गरौँ होइन।
मैले
के के हो भाइ
बुवाले होइन पहिला
यो एकअर्कालाई गिफ्ट छ कि छैन?
छैन नि हाम्रो त। ला हामीलाई किनिदिनु नि सानो।
एकअर्काले पो किनिदिने, हामीले किनिदिने हो र।
माथि लगाइदिनु।
तिमीहरूको जोडी सधैँ यस्तै रहोस्।
राम्रो भला भएन भलै पाउनु,
ओम सुम सा स्वाहा।
ओम हो क्या
सधैँ खुसी रहनु।
ओम अमाइजू, ए अमाइजू होइन के अरे, होइन होइन
शुभ विवाह। ओम विवाह
ए
नमः।
होइन के दिदीलाई के भन्छ लक्ष्मी दिदीले?
आमाजु दिदी।
ओम अमाजु दिदीले बुहारीलाई स्वाहा, बुहारीले अमाजुलाई टिका लाउँदा स्वाहा।
बुहारीले हो स्वाहा बिचरा स्वाहा होइन के
ओइ बत्ती निभ्ला भाइ।
के हो स्वाहा त राम्रो नि।
होइन, स्वाहा भनेको सकिनु होइन, होइन।
होइन
होइन हुन्छ।
यसो के दिदीले फेरि।
बाबु त्यो रातो झोला दिनु न, त्यो रातो झोला
ल ल
राखी लगाइदिनु पऱ्यो।
ऊ आयो फाइनली।
हजुर
कता
ऊ दिनेश लगाउनु
ल
ल जाऊ लाऊ लाऊ।
मिलाइदिन्छु, आफ्नो नाति भयो नि।
जो भए पनि भन्नु न।
ए आमा हामीलाई ऊ लगाइदिनु न तपाईँले डोरी यहाँ छ के, डोरी ल्याए आमाले लगाइदिनु राम्रो हो के, हो नि
के ल्याएको छैन हो र?
बुढापाकाले लगाइदिनु राम्रो होला है, हजुरलाई थाहा होला नि नियमहरू।
मलाई त थाहा छैन त्यस्तो त, हामी त ल्याएको छैन।
आमा। होइन त्यो अर्को के।
होइन यो
देखिदियो म बाँध्न जान्दिनँ होला किन, खै ल्याउ त ल्याउ।
ल पाउनु है यहाँ। ल जाऊ दिनेश बाना त जाऊ।
जाउँ ल आमासँग।
उसलाई चाहिँ किन
होइन म नि भन्छु
सबैलाई बाँड्ने हो।
आमा दाहिने बान्ने कि देउरे?
दाहिने हो, देउर्याउँ त होइन।
ए ल
म त बाँध्नै जान्दिनँ बाबु, यो के हो के हो यो।
दिदी लाउनु त यहाँबाट न तपाईँ नि।
म त अहिले खाना खाएको छ र खाना
ल ल अलिकति खानु न तर, होइन लाउनु न लाउनु अलिकति क्या,
खाना है अहिले अहिले
खानु
खानु खानु आमा।
ल
म जान्दिनँ
लुजै लाउने होला नि है।
यति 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 मात्रै।
क्या यो बाँध्नै।
हेर्नु त नातिले माया गरेर खुवाइदिएर यति यति अलिकति
कसले हामीले क्यामेरा गरिदिन्छ अब।
नाति खान्छ
लक्ष्मी बुढी
आफै आफै गर्ने हो हामीले।
छैन यो हुँदो अहिले
हो र।
अब यस्तै होला है।
क्यामेरा गरिदिनु
ल
यहाँ सुनाउनु
सोलर आमालाई लड्डु दिएको, लड्डु नै खानु भएन, ठिक छ केही भएन। अनि दिनेशले यहाँ बानिरहेको
धेरै बाँध्ने के यति?
हुन्छ, तान्नु न।
म त छुनाउनु सक्दिनँ छोरो।
ल लाउनु गिफ्ट
मैले
एकछिन
हेर्नु भयो त गिफ्ट भयो तपाईँको चाहिँ।
Thank you.
Gift आमामा सुनको हात्ती रहेछ।
देखाउनु है म त
सो गाइस सुनको हात्ती देखा होइन।
खोइ त हामीहरू
ल ल लाउ दे,
आइज काली, यो कसरी छुडाल्ने हो?
ल अहिले लाउ त एकचोटि
च्याप्प चुडाले।
त्यही कालीलाई हो यहाँ, त्यही
एकचोटि एकचोटि।
आमा के गर्दै हुनुहुन्थ्यो, हामीले यता अनुहार लगाइदिन्छौँ खालि।
छ त्यो हो यहाँ
को चुडाउने त?
ओ गाइस, यहाँ चाहिँ अब मलाई दिदीले लगाइदिनु भएको छ, क्यामेरा गर्ने मान्छे नभएर यसरी गर्नु पर्यो।
यो छोरालाई यहाँ पारेर भाइलाई बाँध्यो।
ए
म जान्दिनँ फेरि यो
ए
तिमी आफैले बाँध बरु भाइ लियो
लाउनु सानो क्यामेरा वानमै छ ल।
पहलै।
आफैले बाँध्नुपर्छ यस्तो डोरा।
ल लामा मेरो यतापट्टि बाँधिदिँदै गर्नु त।
आमा बाँधिदिनु अरे।
म जान्दिनँ नि छोरो, जान्दिनँ।
बाँधिदिनु मात्रै अनि गाँठो म बनाउँला।
के गर्नु?
बुढाबुढीको आशीर्वाद लिनु जाँदैन।
ए आशिकै त छ नि सधैँभरि हाम्रो बाबुहरूलाई सन्चो होस्, सुबिस्ता होस्, आनन्द होस्, यसो पिरताप बोक्नु नपरोस्, त्यति हो आशिक भने, त्यति हो आशिक भने।
दिनेश अहिले गरेर लु। त्यति आशीर्वाद भएपछि पुग्यो है।
त्यही हो आमा, धेरै आशीर्वाद दिनु हुँदैन माथि।
खुवाइदिनु खुवाइदिनु बहिनी।
यो कसरी मान्छन् बाहुनहरूले मलाई थाहा छैन अनि।
त्यही अब गाँठो बाँधेर उयो गरिदिनु।
चुना लाग्ने
ल
खोइ यही हो।
होइन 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 होइन, तपाईँको यहीँ छ कि
कमालै रहेछ त है।
कमालै छ।
खै त
ए यो त ल
त्यो कहाँबाट ल्याएको है खै त।
यो पूजा गर्ने ए के अरे मन्दिर उसबाट।
लड्डु दिएन। के गर्नु?
गर्नुपर्छ अरे के अरे अफ गर्नु।
तर यो भन्दा नि रातो हुन्छ। मैले पनि अब त्यो ढोका बन्द गरेर दिनुहोस् अलि राम्रो।
तपाईँको होइन नि त्यो, मेरो।
कसको हो ए
त्यहाँ त्यहाँ तपाईँको झोलै छुट्टै छ यहाँ।
होइन मेरो दिनेश देऊ न देऊ। चलो गाइज, अब मैले पनि आफ्नो हेर्दैछु।
ए लाज नभएका पहिला कपडा लगाउनु किन खोल्नु भयो त?
ए सर्टै हो होइन, दिनेशले लाख नि त, त्यही भएर मैले सर्टै होला भनेर खोल्दै के अरे। प्यान्ट पनि हुनसक्छ होइन।
नखोल्नु नि त, जे पनि हुनसक्छ। किन देखाउँछु नि, अझ लाज नभएको अझ देखाउ अरे, पहिला लगाऊ अनि बल्ल।
जेस खाइल। वाउ सर्ट रहेछ गाइज मेरो चाहिँ।
सेम ल्याइदिनु खोजेको तर नपाएको नि है बाबुको साइज। के गर्नु, लम्बु हुनुको बेफाइदा कस्तो लाग्यो।
गाइज देऊ अङ्गुरले।
अनि तर बाबुलाई ब्ल्याकै सोहा।
ए मेरो यो अस्तिको सर्ट जस्तै हो।
यो अघिको जस्तै हो कि यो, तर बाबुको साइज चाहिँ थिएन कि यो है। यो लास्ट एक पिस थियो है।
कति पऱ्यो दिदी होला
किन भन्छौँ नि हामी भन्दैनौँ।
1 करोड।
त यो जसको एन्सर पनि यसैले
किन सोध्छौ त नि अनि?
तर उस्तै उति नै हो है यो प्राइस चाहिँ।
दिन्छ।
सेम प्राइस हो तर जस्ट लामो र छोटो मात्र।
फेरि दाइलाई चाहिँ राम्रो, भाइलाई चाहिँ नराम्रो भन्दैन।
होइन म भ्लगै गरौँ।
तर यो प्राइस एउटै हो, त्यो ऊ मात्रै फरक के, डिजाइन मात्रै।
आउनु त साटौँ न त, त्यस्तो लाग्छ भने हो।
अँ हुनु नि पऱ्यो नि भाइलाई, बाबुलाई यो ठिक्क तपाईँलाई हुनु।
ठिक्क हुने रहेछ है शरीरले।
एउटा टाई लगाएपछि
जे होस् भाइहरूको बुढी हुनु चाहिँ फाइदा रह्यो कि,
बाहिर बुढी हुनु।
थाहा हुँदो रहेछ नि त कस्तो लाउँछ के लाउँछ भनेर।
ए
अब उसको थाहै भएन कस्तो लाउँछ भनेर खासै, धन्न त्यति नै उसले गरेर थाहा भयो।
सो गाइज कस्तो देखियो भनिदिनु होला।
म सर्ट चाहिँ मैले दुवैजनालाई आफैले चोइस गरिदिएको थाहा होइन।
अब यो त खोल्दिनँ एकचोटि लगाएपछि त अब खोल्ने कुरा भएन नि।
हुन्छ।
आजको दिन त लाउनै पर्यो
अनि तिमीले चाहिँ के गर्नुहुन्छ त्यसो भए?
आज त लगाइदियो।
दुईजनाले दिएको एकैचोटि लाउनुहुन्छ?
म नि अब लाउने है क्या,
होइन।
एकैचोटि
यसो हेरौँ है क्या हेर्न मन।
यति हात साइड आयो हातमा लगाउनु।
दिनेश बाबुको चोइस हो है,
यो पहेँलो चाहिँ कसको नि? तिम्रो हो? वा कति राम्रो।
या
चोइस गर्नुभयो अरे दिनेश बाबुले।
कतापट्टि सरी, झन्डै हुने।
निकालेर देखाउनु न।
ए होइन, आएर होइन है, त्यस्तो होइन।
उल्टी आयो मलाई भन्नु न।
वा कति राम्रो।
वाउ
कस्तो लाग्यो?
अस्तिको भन्दा राम्रो क्वालिटी रहेछ यो।
अनि हामी रोज्न नै त्यस्तै रोज्छौँ नि होइन?
बढी दामी रहेछ त दिदी कसम।
हामी कति घुम्यो है, कति ठाउँमा घुमेर
तिमी नि चेन्ज गर्ने भए निकाल्यौ, तर राम्रो लागेको कि छैन भन न।
के चेन्ज गर्ने?
ठिकै राम्रो लाग्यो।
ठिकै भनिसक्यो भाइले पहिले, ठिकै भनिसक्यो भाइले पहिले, ठिकै भनिसक्यो पहिले,
छँदै छैन कि योमा फेरि बाबुलाई अब यही ल्याइदिउँ भने पनि छैन नि त त्यहाँ।
चेन्ज गर्ने हो भने अरू नि छ,
ठिकै भनिसक्यो भाइले।
होइन राम्रो छ।
तर यो चाहिँ छैन है, लामो बाउलीमा तपाईँलाई हुने साइज चाहिँ छैन।
छैन अरू चाहिँ छ है, यस्तो लामो बाउलेमा अरू अरू चाहिँ छ।
कहाँ थियो?
तर कलर चाहिँ राम्रो थिएन, यही राम्रो लाग्थ्यो एउटा। बाबुलाई पनि सेम हेरेको नपाएर।
चेन्ज गर्ने
होइन नगर्नु, किन गर्ने होला
होइन जे छ गिफ्ट भने गिफ्ट हो नि होइन।
होइन, मतलब मन नपरे नि यसो ल्याउनु भनेको कि चेन्ज गर्नुलाई।
ठिक छ भयो कि
तर सन्चै सोहा है, सन्चै सोहा तपाईँलाई।
हो दाइले अब मलाई सुहाएको मलाई कसरी थाहा हुन्छ र?
हजुर तै पनि आउनु हाई। दिदीले चाहिँ कतरी हेर्नु भएको के मलाई। हेलो, तपाईँले पनि बाटो बिराउनु हुँदो रहेछ नि त।
हेलो बहिनी, के छ? बाटो बिरा भयो त झोकियो कि कन्फ्युज भयो कि उता चोकबाट चाहिँ
त्यहाँदेखि नि बहिनीको घर नआएपछि यसरी बाटो घुमिन्छ, थाहा कि थाहा होइन?
थाहा भयो, थाहा भयो,
थाहा भयो नि, निष्ठुरी मान्छे देख्नु भयो नि। गाइस दाइ धेरै नआएर अनि दाइले बाटै बिर्सिनु भएछ हाम्रो घरको, के कसो
बाटै बिर्स्यो हो।
बाटो बिर्सेर अनि आउनु भएछ।
ठिक छ भाइ त।
चिन्नुहुन्छ होला नि दिदीलाई त होइन?
चिन्छु भाइलाई पनि चिन्छु, तिमीलाई पनि चिन्छु।
इन्ट्रोडक्सन त गर्नु नपर्ला नि।
ल आउनु त्यो
आउनु नि त नि उतै। सो गाइस दाइ पनि आउनुभयो अनि आउनु यहाँ कृपया आउनु क्या।
अहिलेसम्म लक्ष्मीले ढोका मानिरहेको थिएँ।
कस्तो बाटै म त ऊ भयो क्या कन्फ्युज।
होइन बाटो तपाईँ ठिकै आउनुभएको थियो, यताबाट झुक्किनु भयो कि।
अँ झुक्किनुहुन्छ नि त त्यहाँबाट, अनि त्यही भएर।
ल
आमा दाइले त कति धेरै राखी लगाइसक्नु भएछ।
राखी लाउँदा लाउँदा हैरानी बहिनी।
ओहो, बहिनी धेरै भएपछि यस्तै हो।
बहिनी धेरै भएपछि।
ल ल। सो गाइज, अब अघिसम्म लक्ष्मीको अनुहार कालो भइरहेको थियो, अहिले सेतो भयो।
के थियो?
गोरो भयो होइन।
दाइ कति बेला आउँछ भनेर हो क्या?
ल के अरे यता उता बस न भाइ,
हो, दाइ कति बेला आउँछ भनेर हो।
बस त। के गर्नु लाग्यो तिमी चाहिँ?
दाइलाई राखी लगाइदिइहाल्छु भनेर। त्यही बहिनीको घर धेरै एकदम धेरै आउनुहुन्छ नि त हजुर, अनि त्यही भएर अनि बिचरा अब त्यस्तै छ। दाइलाई आफूलाई थाहा होला, धेरै आउने भएर दाइ चाहिँ एकदमै आउनुहुन्छ गाइस त्यो महिनामा के अरे।
अनि निराजन दाइ कता हुनुहुन्छ दाइ?
घरतिर हो त्यसको हिजो भर्खर प्लास्टर काटेको खुट्टा थियो, दुईचोटि भाँचियो हो नि त।
ए हो र,
दुईचोटि फेरि भयो?
अँ
त्यही भएर त दाइले म्यासेज चाहिँ हेर्नु भएको रहेछ।
10-15 दिनको फरकमा नै।
अब चाहिँ बाटो नबिराउनु होला।
अब त बिर्सिन्न।
अब चाहिँ के भएर दाइ नबिर्सिनु होला है? अब त झन् स्पेसल छ क्या, नबिर्सिनु होला।
हो त स्पेसलै हो नि त।
हजुर हो त अरे दाइले चाहिँ पुरै। ए मेरो राखी त्यहाँ थियो नि, दिनु त, म त झिक्नै बिर्सेछु राखी चाहिँ। होइन, त्यहाँ प्याकेटमै छ। हजुर त्यो झोला हटाउनु त हो त्यहाँ।
ल
हाम्रो दाइ एकदमै बिजी मान्छे हो नि दाइ तपाईँ?
हो बहिनी हो होइन मात्र।
म त होइन,
सबै बिजी हो होइन?
दाइ चाहिँ एकदमै बिजी हो गाइस है, त्यही भएर अनि मेरो दाइ कतिमा आउनुभयो तपाईँ ठ्याक्कै भन्नु त, झुटो नबोली।
त्यही 2-3 महिना त भयो होला, धेरै त भएन होला है भाइ।
त्यही भएर बाटो
धेरै त
त्यही हो,
बिराउनु भएको, त्यही भएर बाटो बिराउनु भएको है।
भएन।
अबिर्सिन्न।
भन्न त भन्नुहुन्छ गाइस, तर होइन कि मैले दाइलाई यस्तो भने
ल 10 चोटि भनिसक्यो ल मान्छेले बाटो
तर कम त घुम्यो, धेरै बेर घुम्यौँ नि त हामी चोकतिर।
भने अनि यस्तो भनेपछि दाइ अनि बल्ल हप्तामा एकचोटि बहिनीलाई भेट्न आउनुहुन्छ कि, नत्र दाइ आउनुहुन्न मलाई थाहा छ। अनि त्यही भएर एकचोटि ल ल कता जाने त्यही जाने है।
ए धुप्रो धुप्रो
दाइको बहिनीहरू चाहिँ उनीहरूले सबै एकै ठाउँमा हो क्या, गुटुङ गुटुङ
टुङ टुङ।
यति गरिदिउँ।
ठिक्क हुन्छ।
दाइको आशीर्वाद ह्याप्पी ह्याप्पी।
भित्र एकैचोटि अट्ला त म आधी मात्र आधी मात्र
अड्छ भने अड्छ कि खानु न यतिको।
अट्छ दाइ, गुलियो हुन्छ एकैछिनमा जान्छ।
बोलिदियो भने चाहिँ छिटो जान्छ।
तिनीहरू केही दिन अड्किँदो रहेछ क्या पुरै दाइले चाहिँ केही दिन नसकिने सानो गिफ्ट है, त्यो त ठुलो दिन सक्दिनँ।
ए
ठुलो हो सानो भने ल बस्तीमा पनि टिका लगाइन्छ।
ए दाइले टिका लगाइदिनु है, बस्दा हुन्छ है, म त पुग्नुपर्छ र लगाइदिनु न।
बस नसगाउने
दाइलाई फेरि आशीर्वाद नै दिनु न राम्रो।
मन मनले रे
मुखमा लड्डु मनमा नै आशीर्वाद होइन?
निलिसकेँ लड्डु त फुल चाहिँ भएन कि
ए निलिसक्नु
फुल छैन क्या?
फुल सकिएको र उता छ फुल।
ए मैले हेरेर आएको थिएँ नि त, त्यही भएर।
भयो भयो।
ल त्यति भयो नि बहिनीलाई।
ल बल्ल मन खुसी भयो।
दाइको कस्तो भयो किन?
भयो कि भएन?
ए दाइ आउनुभएको भएर दाइ त आइसक्यो नि, खुसी भइहाल्छ नि।
भन्न त पऱ्यो।
अनि दाइ त्यही बाटो बिराउनु भयो त कतिचोटि भन्छु मैले आज दाइलाई सुनाएको सुनाइ गर्छु, दाइलाई म सुनाएको सुनाइ अब बसिन्जेलसम्म होइन के कसो।
ल ल खाना खाम है दाइ।
खाना त मैले त खाएको नि त। छैन होला।
ल खाना नखाने अचारहरू यताउता खानु न है।
कसम ल जे भएन अलिकति खाऊँ।
ल सो गाइस, हजुरको राखीमा रक्षाबन्धन कस्तो भयो? अनि मेरो चाहिँ एकदमै रमाइलो रमाइलो भयो। हजुरको कस्तो भयो कमेन्ट डाउन गर्नु होला। आजको के कस्तो लाग्यो भिडियो त्यो पनि भन्न हेरेर कमेन्ट गर्न नभुल्नु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.